नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङ पुनः नियुक्ति भएका छन्। ऊर्जा मन्त्रालयको प्रस्तावमा सोमबारको मन्त्री परिषदले घिसिङलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरेको हो। सोमबार बसेको मन्त्री परिषद बैठकले घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गर्ने निर्णय गरेको थियो। हालका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यलाई जल तथा ऊर्जा आयोगमा पठाइएको बताइएको छ। यसअघि गत मंगलबार ऊर्जा मन्त्री पम्फा भूषाललाई बालुवाटारमा बोलाएर प्रधानमन्त्री शेरबहादुर देउवाले घिसिङलाई नियुक्त गर्ने प्रक्रिया सुरु गर्न निर्देशन दिएका थिए। अघिल्लो कार्यकालमा कुलमानले लोडसेडिङ हटाएका थिए भने लामो समय घाटामा रहेको प्राधिकरणलाई नाफामा समेत ल्याएका थिए। कुलमान आउनु अघि मुकेश काफ्ले प्राधिकरण प्रबन्ध निर्देशक थिए। उनी काङ्ग्रेस निकट पनि थिए, तर मन्त्रालय माओवादीसँग थियो। त्यसबेला देउवाले काफ्लेलाई राजीनामा गर्न भनेका थिए। कुनै राम्रो ठाउँमा नियुक्ति दिने आश्वासन दिएर राजीनामा गर्न लगाएका थिए। काफ्लेलाई जसरी नै प्रधानमन्त्री देउवाले शाक्यलाई अर्को ठाउँमा नियुक्ति दिने भन्दै अहिले राजीनामा गर्न आग्रह गरेका थिए। शाक्य अघि कुलमान घिसिङ नै विद्युत प्राधिकरणका कार्यकारी निर्देशक थिए। लोडसेडिङ अन्त्य गरेको जस पाएका घिसिङको कार्यकाल सकिएपछि फेरि उनलाई नै कार्यकारी निर्देशकमा पुनर्नियुक्त गर्न दबाव थियो, तर केपी शर्मा ओली सरकारले शाक्यलाई कार्यकारी निर्देशकमा नियुक्त गरेको थियो। आफ्नो 4 वर्षे कार्यकाल सकिन लाग्दा कुलमानले गरेका काम र अर्को कार्यकालका लागि नियुक्ति दिएमा गर्न सक्ने कामको सूची बनाएर प्रधानमन्त्रीलाई भेट्न 3 महिनासम्म कुर्दा पनि ओलीले भेट्न नदिएपछि गत भदौ 28मा घिसिङ प्राधिकरणबाट बाहिरिएका थिए। सरकारले पुनर्नियुक्ति नदिएपछि घिसिङ नै चाहिन्छ भन्दै काठमाडौँ सहित देशका विभिन्न ठाउँमा आन्दोलन नै भएको थियो। आन्दोलनमा प्रहरी हस्तक्षेप र बल प्रयोगले सहभागीहरू घाइते हुन थालेपछि घिसिङले विज्ञप्ति जारी गर्दै आन्दोलन नगर्न आग्रह गर्नु परेको थियो। घिसिङलाई माओवादी नेता तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माले प्राधिकरणको नेतृत्वमा ल्याएका थिए। उनको बहिर्गमनको समयमा ऊर्जा मन्त्री वर्षमान पुन थिए। अहिले शर्मा अर्थमन्त्री छन्। रामेछापको दुर्गममा अवस्थित सरकारी स्कुलमा पढेको एकजना सामान्य किसानको छोरो अहिले नेपाली जनताको मनमुटुमा बास बस्न सफल भएको छ। देशलाई लोडसेडिङबाट मुक्त गराएर सबैको घरमा उज्यालो भित्राउने अभियन्ता हुन् कुलमान घिसिङ। तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माको सिफारिसमा 2073 भदौ 29 गतेको मन्त्री परिषदको बैठकले प्राधिकरणको प्रबन्ध निर्देशकमा घिसिङलाई नियुक्त गरेको थियो। घिसिङले प्राधिकरणको नेतृत्व सम्हाल्नु अघिसम्म मुलुकमा दैनिक 14 घण्टाभन्दा धेरै लोडसेडिङ हुन्थ्यो। अझै रोचक त प्राधिकरणले तिहारको अवसरमा झिलिमिली उत्सव बत्ती नबाल्नु भनेर उपभोक्तालाई सार्वजनिक सूचना नै प्रकाशन गरेर उर्दी जारी गर्थ्यो। प्राधिकरणले माग अनुसारको विद्युत आपूर्ति गर्न नसकेको लाचारी व्यक्त गर्दै सार्वजनिक सूचना नै जारी गरेर तिहारको उत्सव बत्ती नबाल्न उपभोक्तालाई अनुरोध गर्थ्यो। प्राधिकरणले अनुरोध मात्र होइन, विद्युत विच्छेद गर्ने चेतावनी सहितको उर्दी समेत आउने गर्थ्यो कुलमान प्राधिकरणमा आउनु अगाडि। प्राधिकरणको नेतृत्व सम्हालेको वर्ष तिहारमा कुशल व्यवस्थापनकै कारणले लक्ष्मी पूजाको दिन काठमाडौँमा लोडसेडिङ हुन दिएनन् कुलमानले। उनले काठमाडौँ, पोखरा, भरतपुर एकपछि अर्को गर्दै लोडसेडिङ मुक्त गराउँदै गए। 2075 सालको वैशाखदेखि त उद्योग कलकारखानामा समेत पर्याप्त बिजुली उपलब्ध गराएर लोडसेडिङको अन्त्य भएको घोषणा नै गरे। अँध्यारो युगबाट उज्यालो युगतर्फ अगाडि डोर्याउने कुशल नेतृत्वकर्ता समेत उनी भएका छन्। कुलमानको चामत्कारिक व्यवस्थापनकै कारणले नेपाली जनताले अहिले अँध्यारो युगबाट मुक्त समेत पाइसकेका छन्। कुनै बेला प्राधिकरण कर्मचारीलाई तलब खुवाउन पनि सरकारको मुख ताक्नुपर्ने अवस्थामा पुगेको थियो, तर अहिले सञ्चालनमा रहेका सार्वजनिक संस्थानहरूमध्ये सबैभन्दा बढी खुद नाफा कमाउने संस्था भनेर गौरवपूर्ण इतिहास बनाउँदै आफै पनि पूर्वाधारमा लगानी गर्न सक्ने संस्थाको रूपमा स्थापित भएको छ। प्राधिकरणको नेतृत्व सम्हालेसँगै घिसिङले वित्तीय ग्राफ मात्रै होइन, अन्य धेरै सूचकमा पनि पर्याप्त सुधार गरेका छन्। घिसिङले नेतृत्व सम्हालेसँगै प्राधिकरणले झण्डै 1/4 घरधुरीमा विद्युतको पहुँच पुर्याउन समेत सफल भएको छ। घिसिङकै कार्यकालमा 34 अर्ब 60 करोडको सञ्चित घाटालाई शून्यमा झारेर गत आर्थिक वर्षदेखि 4 अर्ब 86 करोड रुपियाँ सञ्चित नाफा कमाउने संस्थाको रूपमा स्थापित गरेका छन्। केपी ओली नेतृत्वको सरकार बहिर्गमनपछि शेरबहादुर देउवा नेतृत्वको नयाँ सरकार बन्यो र यसमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निकै प्रसन्न थिए। उनले त्यसै दिन भनेका थिए, अब नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङ आउनेछन्। प्राधिकरण ऊर्जा मन्त्रालय अन्तर्गत पर्छ। ऊर्जामा माओवादी केन्द्रकी नेता पम्फा भूषाल मन्त्री छिन्। नयाँ सरकार बनेसँगै नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा फेरि कुलमान घिसिङलाई ल्याउने तयारी गरेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषालले मंगलबार मात्र प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यलाई राजीनामा दिएर सहयोग गर्न आग्रह गरेकी थिइन्। प्रधानमन्त्रीको निजी सचिवालयले भने शाक्य हटेपछि कुलमान घिसिङलाई नियुक्त गर्ने प्रक्रिया अघि बढाउन ऊर्जा मन्त्रालयलाई निर्देशन दिइसकेको छ। कुलमान आउनु अघि मुकेश काफ्ले प्राधिकरण प्रबन्ध निर्देशक थिए। उनी काङ्ग्रेस निकट पनि थिए, तर मन्त्रालय माओवादीसँग थियो। त्यसबेला देउवाले काफ्लेलाई राजीनामा गर्न भनेका थिए। कुनै राम्रो ठाउँमा नियुक्ति दिने आश्वासन दिएर राजीनामा गर्न लगाएका थिए। काफ्लेलाई जसरी नै प्रधानमन्त्री देउवाले शाक्यलाई अर्को ठाउँमा नियुक्ति दिने भन्दै अहिले राजीनामा गर्न आग्रह गरेका थिए। शाक्य अघि कुलमान घिसिङ नै विद्युत प्राधिकरणका कार्यकारी निर्देशक थिए। लोडसेडिङ अन्त्य गरेको जस पाएका घिसिङको कार्यकाल सकिएपछि फेरि उनलाई नै कार्यकारी निर्देशकमा पुनर्नियुक्त गर्न दबाव थियो, तर केपी शर्मा ओली सरकारले शाक्यलाई कार्यकारी निर्देशकमा नियुक्त गरेको थियो। आफ्नो 4 वर्षे कार्यकाल सकिन लाग्दा कुलमानले गरेका काम र अर्को कार्यकालका लागि नियुक्ति दिएमा गर्न सक्ने कामको सूची बनाएर प्रधानमन्त्रीलाई भेट्न 3 महिनासम्म कुर्दा पनि ओलीले भेट्न नदिएपछि गत भदौ 28मा घिसिङ प्राधिकरणबाट बाहिरिएका थिए। सरकारले पुनर्नियुक्ति नदिएपछि घिसिङ नै चाहिन्छ भन्दै काठमाडौँ सहित देशका विभिन्न ठाउँमा आन्दोलन नै भएको थियो। आन्दोलनमा प्रहरी हस्तक्षेप र बल प्रयोगले सहभागीहरू घाइते हुन थालेपछि घिसिङले विज्ञप्ति जारी गर्दै आन्दोलन नगर्न आग्रह गर्नु परेको थियो। घिसिङलाई माओवादी नेता तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माले प्राधिकरणको नेतृत्वमा ल्याएका थिए। उनको बहिर्गमनको समयमा ऊर्जा मन्त्री वर्षमान पुन थिए। अहिले शर्मा अर्थमन्त्री छन्। रामेछापको दुर्गममा अवस्थित सरकारी स्कुलमा पढेको एकजना सामान्य किसानको छोरो अहिले नेपाली जनताको मनमुटुमा बास बस्न सफल भएको छ। देशलाई लोडसेडिङबाट मुक्त गराएर सबैको घरमा उज्यालो भित्राउने अभियन्ता हुन् कुलमान घिसिङ। तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माको सिफारिसमा 2073 भदौ 29 गतेको मन्त्री परिषदको बैठकले प्राधिकरणको प्रबन्ध निर्देशकमा घिसिङलाई नियुक्त गरेको थियो। घिसिङले प्राधिकरणको नेतृत्व सम्हाल्नु अघिसम्म मुलुकमा दैनिक 14 घण्टाभन्दा धेरै लोडसेडिङ हुन्थ्यो। अझै रोचक त प्राधिकरणले तिहारको अवसरमा झिलिमिली उत्सव बत्ती नबाल्नु भनेर उपभोक्तालाई सार्वजनिक सूचना नै प्रकाशन गरेर उर्दी जारी गर्थ्यो। प्राधिकरणले माग अनुसारको विद्युत आपूर्ति गर्न नसकेको लाचारी व्यक्त गर्दै सार्वजनिक सूचना नै जारी गरेर तिहारको उत्सव बत्ती नबाल्न उपभोक्तालाई अनुरोध गर्थ्यो। प्राधिकरणले अनुरोध मात्र होइन, विद्युत विच्छेद गर्ने चेतावनी सहितको उर्दी समेत आउने गर्थ्यो कुलमान प्राधिकरणमा आउनु अगाडि। प्राधिकरणको नेतृत्व सम्हालेको वर्ष तिहारमा कुशल व्यवस्थापनकै कारणले लक्ष्मी पूजाको दिन काठमाडौँमा लोडसेडिङ हुन दिएनन् कुलमानले। उनले काठमाडौँ, पोखरा, भरतपुर एकपछि अर्को गर्दै लोडसेडिङ मुक्त गराउँदै गए। 2075 सालको वैशाखदेखि त उद्योग कलकारखानामा समेत पर्याप्त बिजुली उपलब्ध गराएर लोडसेडिङको अन्त्य भएको घोषणा नै गरे। अँध्यारो युगबाट उज्यालो युगतर्फ अगाडि डोर्याउने कुशल नेतृत्वकर्ता समेत उनी भएका छन्। कुलमानको चामत्कारिक व्यवस्थापनकै कारणले नेपाली जनताले अहिले अँध्यारो युगबाट मुक्त समेत पाइसकेका छन्। कुनै बेला प्राधिकरण कर्मचारीलाई तलब खुवाउन पनि सरकारको मुख ताक्नुपर्ने अवस्थामा पुगेको थियो, तर अहिले सञ्चालनमा रहेका सार्वजनिक संस्थानहरूमध्ये सबैभन्दा बढी खुद नाफा कमाउने संस्था बनेर गौरवपूर्ण इतिहास बनाउँदै आफै पनि पूर्वाधारमा लगानी गर्न सक्ने संस्थाको रूपमा स्थापित भएको छ। प्राधिकरणको नेतृत्व सम्हालेसँगै घिसिङले वित्तीय ग्राफ मात्रै होइन, अन्य धेरै सूचकमा पनि पर्याप्त सुधार गरेका छन्। घिसिङले नेतृत्व सम्हालेसँगै प्राधिकरणले झण्डै 1/4 घरधुरीमा विद्युतको पहुँच पुर्याउन समेत सफल भएको छ। घिसिङकै कार्यकालमा 34 अर्ब 60 करोडको सञ्चित घाटालाई शून्यमा झारेर गत आर्थिक वर्षदेखि 4 अर्ब 86 करोड रुपियाँ सञ्चित नाफा कमाउने संस्थाको रूपमा स्थापित गरेका छन्।